गाउनुहोस् गाउनुहोस्, राम्रो गाउनु हुँदो रहेछ तपाईँले त।
साथीहरूलाई नमस्कार अनि स्वागत छ मेरो यस च्यानलमा। साथीहरू, आज म दक्षिण पर्वतको पैयुँ स्थित एउटा गाउँमा आइपुगेको छु। यो गाउँमा चाहिँ अहिले खेती स्याहार्ने समय भएको रहेछ। यहाँका दिदीबहिनीहरूले चाहिँ कोदो टिपिरहनु भएको छ। मलाई रमाइलो लाग्यो, त्यस कारणले म यो भिडियो बनाउँदैछु। आशा छ यहाँहरूलाई यो भिडियोले मनोरञ्जन दिनेछ, केही कुराहरू सिक्नु पाउनुहुनेछ भन्ने आशा लिएको छु। त साथीहरू हेर्नुहोस् यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई।
के टिप्नु भएको थियो?
फर्सी।
फर्सी त्यत्रो हुन्छ?
फर्सी कोही सानो कोही ठुलो त भइहाल्छ नि। झाल सुकेछ।
ए ए
कार्तिकै महिनामा कोदो पाकेर हेर्नु न, फुलसहित टिपेर लगे अलि धेरै हुन्थ्यो कि।
ए,
खेतरा हाल्ने, खेतराले टिप्ने कोदो झुलिसक्यो।
यो के कोदो हो?
यसलाई झाँक्री कोदो भन्छ। कार्तिकमै लाग्ने
हातले चिम्टिने कोदो भन्नु नि।
झाँक्री कोदो, झाँक्री कोदो भनिन्छ।
साथीहरू यहाँ कोदो टिप्दै हुनुहुन्छ गाउँलेहरू है, गाउँले दिदीबहिनीहरू। यो चाहिँ झाप्रे कोदो हो अरे, झाप्रे कोदो भन्दो रहेछ यसलाई चाहिँ। हेर्नुहोस् यस्तो किसिमको हुँदो रहेछ झाप्रे कोदो चाहिँ, यस्तो किसिमको हुँदो रहेछ है।
यो चाहिँ कार्तिकमै पाक्ने।
यो अहिले यो कार्तिक महिनामा टिप्न मिल्ने कोदो रहेछ यो। अनि हेर्नुहोस् है, यस्तो हुँदो रहेछ झाप्रे कोदो। कोदो कति थरीको हुन्छ?
कोदो त सेतो खैरे कोदो, सेतो खालको नि हुन्छ, अनि कालो आँखाले भन्ने झाब्रे अर्को पनि हुन्छ।
कालो आँखले?
हजुर, त्यसलाई पनि यस्तो हातले चिम्टिन मिल्छ, यसलाई चाहिँ चिम्टन पनि मिल्छ र काट्ने पनि सजिलो हुन्छ।
हजुर। ए ए
मुक्सिरे भन्ने अर्को डल्लो कोदो हुन्छ, दुई तिनवटा टिप्दा नि यस्तो मुठी भरिने खाले।
हजुर हजुर।
यो चाहिँ
यो चाहिँ अलि लुलो लुलो हुँदो रहेछ होइन?
हजुर अर्को हुन्छ।
हजुर।
अस्तिको हावाले ढलाएर नि, नत्र अनि
ए यो बतासले ढाल्छ।
यो कोदो त थाहा। हजुर,
साथीहरू यो कोदो बिचमै पनि उहाँहरूले बोडी लगाउनु हुँदो रहेछ, सेमी लगाउनु हुँदो रहेछ होइन।
सेमी बोडीहरू होइन,
यस्तो चाहिँ तरकारीहरू राम्रो हुँदो रहेछ।
के राम्रोसँग फलेछ नि। वर्ष दिनभरिलाई हामीलाई सब्जी पुग्छ कि यही कोदोभित्रको बोडी सिमीले।
हजुर।
पनि हुन्छ, जे पनि हुन्छ।
पोसिलो हुन्छ नि कोदो त होइन?
हजुर,
अनि के के कोदोको के के खानुहुन्छ तपाईँहरू?
कोदोको रोटीहरू खाइन्छ, ढिँडो खाइन्छ, रक्सी पार्ने गरिन्छ।
ए कोदोको रक्सी है?
हजुर, कोदोको रक्सी त महँगोमा बिक्छ नि त।
ए हो र।
हजुर,
अनि अब यो कोदो टिपेर कहिले चाहिँ तपाईँ के के गर्नुहुन्छ?
फर्स्टमा अब यो कोदोलाई अलि दिन राखिन्छ, साह्रै कालो हुन नदिने, अनि ठिक्क रातो हुने बेलामा ठटाउने केलाउने अनि राख्यो।
हजुर हजुर।
अनि जाडोमा अब रोटी खानको लागि छिटो पिन्ने क्यार्ने, रोटी खाने, ढिँडोहरू खाने, जाडोलाई रक्सी पार्ने।
कुन महिनामा रोप्नुहुन्छ यो कोदो?
हामी असारदेखि लिएर साउनमा सकिन्छ। असार 15बाट रोपिन्छ साउन।
असार 15बाट साउनसम्म रोप्ने।
हजुर, त्यस पछाडि 15-16सम्म त रोपिन्छ, त्यसपछि छोडिदिने।
यो धान लगाउनु सजिलो कि कोदो रोप्नु सजिलो?
सजिलो त धान नै हुन्छ नि।
ए
कोदो चाहिँ अब बारीमा झार चेत्ने, खन्ने, रोप्ने गर्दा त गाह्रै हुन्छ। अब खेतको काम भनेको सजिलो हुने हो, जोतेर हाल्यो भने छिटो हुने कुरा हो।
हजुर। ए
कोदो चाहिँ अब खन्ने, खेत र झार चेत्ने, बिउ काट्ने अलिक गाह्रै हुन्छ।
ए
फेरि पनि सिजन अनुसारको खेती लाउनै पर्यो।
हजुर, रमाइलो हुँदो रहेछ हैन।
ठिकै मान्नु अब रमाइलो सोचे रमाइलै हुन्छ।
त्यहाँ अर्को फर्सी आयो, ल झन्डै ढालिदियो फर्सीले त।
त दुब्लो मान्छे धौलले लडेन त।
साथीहरू, यो चाहिँ मस्याङ भन्छ है, पूर्वतिर त मस्याङ भन्छ हैन, यो पश्चिमतिर चाहिँ यसलाई सेल्टुङ भन्दो रहेछ। यो चाहिँ यसरी बारीको छेउछेउमा लगाउने गरिँदो रहेछ यतातिर चाहिँ। यो चाहिँ अहिले भर्खर सानसानो कोसा लागिराखेको छ, यो कोदोको छेउछाउमै लगाउनु हुँदो रहेछ उहाँहरूले चाहिँ। अनि अब यो चाहिँ खान त मिठो चाहिँ मिठै हुन्छ हैन। यो अहिले चाहिँ कलिलो रहेछ, यो सानसानो रहेछ, अनि त्यसले गर्दाखेरि त्यति चाहिँ देखिएको छैन। हेर्नुहोस्, यो किसिमको हुन्छ, सानसानो खालको हुँदो रहेछ साथीहरू सिल्टुङ। यो मकैको ढोड भन्छ पूर्वतिर चाहिँ हैन, पश्चिमतिर चाहिँ यसलाई डाँठ भन्छ, मकैको डाँठ। यो मकै सँगसँगै कोदो हैन बारीमा, अनि त्यसपछि अब बोडी, सिमी हैन, अनि सिल्टुङ, अब यतातिर चाहिँ सिल्टुङ भन्ने गर्दो रहेछन्, मस्याङ हैन, यस्तो किसिमको बालीहरू हुन्छ। हाम्रो नेपाली मध्य पहाडी क्षेत्रमा हुने बालीहरू चाहिँ, मुख्य बालीहरू चाहिँ यो हो। लगभग कार्तिक मङ्सिर पछाडि चाहिँ कुनै खेतीहरू हुँदैन बालीमा चाहिँ, यो बारीमा चाहिँ हैन।
सबै लडा।
त्यहाँ चाहिँ कोदो भरिसकेको छ डोकोमा, उहाँहरू कोदो टिपेर एक ठाउँ सङ्कलन गर्नु हुँदो रहेछ। सिमीहरू चाहिँ यसरी लगाउनु हुँदो रहेछ, यसरी फल्दो रहेछ सिमीहरू चाहिँ। ल गाउनुहोस् गाउनुहोस्, राम्रो गाउनु हुँदो रहेछ तपाईँले त।
भाषा मिलेन नमिलेन गाउन त गाउनु। हुन्छ। बिर्सेर गए नि भन्नुहुन्थ्यो है पहिला। ए लाउँछ छलको म एक्लो भए नि, काली गङ्गा तरे, काली गङ्गा तरे, भर परे, हल्ला भनेर गाउनुहुन्थ्यो।
मलाई त अचेल त गएको त गयो।
गाउँछिन् कि अचल त।
निकाल्नु त म पछि पछि आउँछु कि।
ए ल भन्नु है मैले। ए धानको बाला कोदैको कपानी कोही दिनाको म पनि सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, कोदैको कपानी कोही दिनाको म पनि सालको पातैमा, दुखीको घर पर्यो रामपुर दुखेको घर पर्यो रामपुर फाटैमा। हस्त नमस्कार।
ल, धेरै राम्रो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि कोदो टिपौँ टिपौँ लाग्यो, मलाई पनि रमाइलो लाग्यो। आशा छ यहाँ हाम्रो भिडियो हेर्ने साथीहरू पनि यो गीत सुनेर रमाउनु हुनेछ होइन।